स्वागत छ साथी, आज पनि तपाईहरुलाई यात्रा भ्लग लिएर काठमाण्डाै देखि खोटाङसम्म आउने क्रममा हाम्रा बाटामा भएका यात्रा गर्दाखेरि बाटामा भएका केही कठिनाइहरू, केही रमाइलाहरू र केही समस्याहरूबारे यस युट्युब च्यानलमा देखाउन गइरहेका छौँ। काठमाण्डाै देखि खाेटाङ अथवा सोलुखुम्बु ओखलढुङ्गा जाने नेपाल थोकको बाटो बाहेक अन्य अरू बाटाहरू पनि थुप्रै रहेछन्। हामी चाहिँ अब नेपाल थोकको बाटो भारी वर्षाका कारण बाटो भत्किएकाले हामीले नयाँ बाटो खोजेर चाहिँ हामी मकवानपुर हेटौडा हुँदै खाेटाङ जाँदैछौँ। यही क्रममा काठमाडौँमा चाहिँ 50को स्पिडभन्दा बढी कुदाउन नपाइने, कुदाइयो कि ट्राफिकले च्याप्पै समायो। ल 50भन्दा बढीको स्पिड थियो, पक्रियो। अब हामीलाई भन्दैछ त्यहाँ गाडी रोक। ल अब यहाँ हामीलाई ट्राफिक प्रहरी साथीहरूले चाहिँ 1500को चिट काटिदिन्छ र हाम्रो लाइसेन्स राखिदिन्छ। त्यसपछि 15 दिनपछि लाइसेन्स लिन आउने, एक दिनको क्लास लिने। ल बाफ्रे, अब कस्तो समस्या भयो, यस्तो लफडा भयो। खोटाङदेखि बाल बाल बचेर बल्ल काठमाडौँ आयो। अब काठमाडौँमा केही काम सकेर चाहिँ फेरि खाेटाङ फर्किँदै गर्दा अलिक टाढै छ खाेटाङ, 50भन्दा बढीको स्पिडमा कुद्न खोजेको च्याप्पै समय, अब 1500 पैसा निकाल्नु पर्ने भयो। त्यो भाइहरू पनि दसैँको लागि खसी लाँदै रहेछ, स्पिडमै कुद्यो, उनीहरूको पनि लाइसेन्स राखिदियो। अब पालो मेरो आउँदैछन् हाम्रो सर, बिताउने पनि हो अब नभएको बेलामा।
हेर त खर्चै अलि माथि
अब यो चाहिँ हाम्रो तपाईँको कुलेखानी ड्याम हो।
यो चाहिँ कुलेखानी ड्याम हो।
कुलेखानी ड्याम हुँदै हामी मकवानपुर हेटौडा हुँदै खाेटाङ जान्छौँ।
कुलेखानी ड्याम।
यो चाहिँ कुलेखानीको ड्याम हो।
अब हामी यताबाट हेटौँडा लाग्यौँ। चलो आयो चलो। खोइ त्यस्तै त्यही जस्तै छ। अहिलेसम्म त हामीलाई मौसमले साथ दिइरहेको छ होइन, तर अब
केटोले त यस्तो दिइरहेको हो नि त नि।
ओ केटोले पुरा यस्तो दियो होइन त, गुड दियो गुड।
हजुर। त्यो ठिक
ओले साथीहरू, हामी अब सिन्धुलीगढी पुग्न लाग्यौँ। अब पुगेपछिहरूको केही झलकहरू फेरि तपाईँहरूलाई देखाउनेछौँ। तर भिडियो भने अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
आऊ केटोलाई
भिडियोमा नयाँ हुनुहुन्छ भने साथीहरूले प्लिज एउटा सब्सक्राइब अथवा लाइक चाहिँ गरिदिनु होला।
भाइरल बनाइदिनु।
वाउ, हामी फर्क्यौँ है। के अरे यो सिन्धुली हुँदै टक्क। अमला।